एकजना व्यक्तिको तीनजना मित्र रहेछन्। पहिलो मित्रसँग ऊ दिनका दिन भेट्दो रहेछ, अधिक समय दिँदो रहेछ, 24 घन्टा समय दिँदो रहेछ र त्यो मित्रसँग एकदमै प्रगाढ प्रेम रहेछ, प्रगाढ प्रेम रहेछ, आसक्ति पनि रहेछ र त्यो मित्रप्रति उसलाई अहङ्कार घमण्ड पनि रहेछ कि मेरो मित्र यस्तो छ भनेर। दोस्रो मित्र रहेछ, त्यो हप्तामा एकचोटि भेट्दो रहेछ उसँग, तर डेली सम्झिँदो रहेछ, कुनै न कुनै समय सम्झिने अत्यन्त आसक्ति रहेछ उसको। तेस्रो मित्र रहेछ, त्यो तेस्रो मित्रसँग चाहिँ ऊ कहिलेकाहीँ भेट्दो रहेछ, महिनामा एक दुईचोटि भेट्दो रहेछ, तर भेट्दाखेरि पनि धेरै समय नदिने, अलिकति मात्रै समय दिने। एक दिन के भएछ भने त्यो व्यक्तिलाई एउटा गम्भीर आरोप लागेछ, जुन उसले कहिले त्यो गरेको थिएन, ऊ निरपराध थियो। वकिलले उसलाई भनेछ, तपाईँले यस्तो एउटा गवाही तयार गर्नुहोस्, तपाईँको बारेमा बोलिदिने एउटा यस्तो व्यक्ति तयार पार्नुहोस् कि जो व्यक्तिले तपाईँले जानेको पनि छ र मान्दछ पनि। त्यो व्यक्तिलाई तपाईँले तयार गर्नुभयो भने तपाईँ जित्नुहुन्छ मुद्दा, नभए अत्यन्त कठिन छ यो मुद्दा जित्नलाई भनेर वकिलले भनेछ। ऊ एकछिन त डरायो, अब के गर्ने, कसलाई भनौँ, कहाँ जाउँ भनेर। फेरि झसङ्ग भएर सम्झेछ उसले, ओहो मेरो तीनजना मित्र छन् नि, त्यो तीनजनामा कसै न कसैले त मलाई काम दिन्छन् भनेर पहिलो मित्र जो उसलाई अत्यन्त प्रेम गर्थ्यो, दिनका दिन भेट्थ्यो, अधिक समय बिताउँथ्यो, त्यो मित्र कहाँ गएछ र भनेछ, मित्र मलाई यस्तो यस्तो भयो, अदालतमा एउटा गम्भीर आरोप लागेको छ, जुन आरोप मलाई जान्ने र मलाई मान्ने व्यक्तिले मात्रै त्यो गवाही दियो भने मात्रै म त्यो अदालतमा त्यो केसबाट म छुटकारा पाउँछु, तिमी त्यो अदालतमा गवाही दिन हिँड न भनेर भनेछ। मित्रले भनेछ, मित्र यस्तो कुरामा मलाई नफसाउनुहोस्, म त्यसरी अदालतमा गएर त्यस्तो झन्झटहरू बेहोर्दिनँ, त्यसैले तपाईँलाई म अत्यन्त प्रेम गर्छु हो, माया गर्छु, अत्यन्त मेरो प्रेमी हुनुहुन्छ तपाईँ, तर म त्यस्तो खालको झन्झट म गर्न सक्दिनँ, सरी भनेछ उसले। र उसलाई त्यो साथीले, त्यो मित्रले त्यसो भनेपछि यस्तो भित्र मर्माहत भएछ, यस्तो चोट लागेछ उसलाई, अघिसम्म अहङ्कार गरेको मित्रले यसरी नमानेपछि एकदम मर्माहत भएछ र अब कसलाई भनौँ, कहाँ जाउँ भनेर एकदम पिरले रन्थनिन थालेछ। अनि उसले दोस्रो मित्रलाई सम्झेछ, ओहो मेरो अर्को पनि त मित्र छ नि भनेर दोस्रो मित्र कहाँ गएछ, जो हप्तामा एकचोटि उसले भेट्थ्यो। त्यो मित्रलाई गएर भनेछ, सबै हाल समाचार सुनाएछ, मलाई यस्तो यस्तो भएको छ, तपाईँले गवाही दिनुहोस् न गएर भनेपछि उसले भनेछ, ओहो मित्र तिमीलाई यस्तो आरोप लागेछ, म अत्यन्त दुखी भएँ, तर म भित्र गवाही दिन चाहिँ सक्दिनँ, बाहिर बाहिर जे जस्तो गर्नुपर्नेछ सारा चिज म गर्छु, जति सहयोग गर्नुपर्नेछ म गर्छु, अदालतको बाहिरसम्म जान्छु, तर यो गवाही दिने काम चाहिँ म गर्दिनँ, यो चाहिँ मलाई नलगाऊ, तर तिमीलाई म अत्यन्त प्रेम चाहिँ गर्छु भनेर उसले भनेछ। अब त उसलाई झन् पिर परेछ, यस्तो मैले मानेको अभिन्न मित्रहरू जसलाई म यति अहङ्कार गर्थेँ, घमण्ड गर्थेँ, मेरा यस्ता यस्ता साथीहरू छन्, मित्रहरू छन् भनेर घमण्ड गर्थेँ, तिनीहरूले त गरेनन् भने अब मलाई त्यो तेस्रो मित्र छ, उसलाई म महिनामा जो कहिलेकाहीँ एक दुईपल्ट भेट्छु, त्यो पनि धेरै समय दिन्न, एकछिन समय दिन्छु, त्यो मित्रले मलाई के गर्ला भनेर सम्झेछ। अनि फेरि एक मनले सोचेछ, एकपटक गएर फेरि भन्छु, म अनुरोध गर्छु, कति सहयोग गरी पो हाल्छन् कि भनेर त्यो तेस्रो मित्र कहाँ गएछन् र भनेछन्, मित्र मलाई अत्यन्त गम्भीर आरोप लागेको छ, तर म निरपराध छु। वकिल साहबले भन्नुभएको छ, जसले तिमीलाई जान्दछ मान्दछ त्यसले गएर गवाही दियो भने तपाईँ बरी हुनुहुन्छ, नभए तपाईँलाई कठिन छ भनेको छ। तपाईँ गएर के मलाई गवाही दिनुहुन्छ, म निरपराध छु भनेर मेरो बारेमा बोलिदिनुहुन्छ अदालतमा भनेर भनेपछि तेस्रो मित्रले मुसुक्क मुस्कुराएर भनेछ, मित्र म जाने मात्रै होइन, तिमीलाई बाइज्जत बरी समेत गराएर लिएर आउँछु, रिहा गरेर लिएर आउँछु, त्यहाँबाट यो मुद्दा जिताएर लिएर आउँछु, गवाही दिन्छु, हिँड के के सहयोग गर्नुपर्नेछ सारा तिमीलाई म सहयोग गर्छु भनेर भनेछ। ती मित्रहरू अरू कोही होइनन्, ती हाम्रै मित्र हुन्। पहिलो हो धन सम्पत्ति, जसलाई हामी रात दिन घोटिएर कमाउनलाई कोसिस गर्छौँ, एक क्षण पनि आफ्नो जीवनलाई हामी आफूलाई समय दिँदैनौँ। 24 घन्टा हामी जसरी हुन्छ भ्रष्टाचार गरेर हुन्छ, ठगेर ढाँटेर लुटेर होइन, जसरी हुन्छ हामी बेइमानी गरेर जसरी पनि धन सम्पत्ति कमाउँछौँ, तर अन्तिममा त्यो पैसाले त्यो घर सम्पत्ति त्यो सब चिजले हामीलाई छोडेर जान्छ, हामीलाई त्यो काम दिँदैन। दोस्रो हो हाम्रा आफ्ना इष्टमित्र, माता पिता, दाजुभाइ, दिदीबहिनी, पुत्र पुत्री को को छन्, यी सबै इष्टमित्रमा पर्छन्, बन्धुबान्धवमा। यिनले पनि बाहिर बाहिर त साथ दिन्छन्, तर जुन मुख्य लडाइँ छ, जुन आफ्नो आन्तरिक लडाइँ छ, आफैले लड्नुपर्ने हुन्छ। यी पनि बाहिरसम्मका मात्रै हुन्। अर्को तेस्रो मित्र हो प्रभु प्रेम र आफूले गरेको सुकर्म। यसैले हामीलाई भारी सङ्कट, ठुलाभन्दा ठुला ठुला सङ्कटबाट पार गर्ने यही एउटा साधन हो, जो प्रभुको प्रेम र हामीले गरेका सुकर्म। यही काम आउँछ अन्तिममा, अरू केही पनि आउँदैन। अन्तिममा जब मान्छेले पापाचार, लोकाचार अनेक र सम्पत्ति कमाउँछ, ठुलो महल बनाउँछ, त्यसमा बस्छ, धेरै छोराछोरी नाति नातिना पनि हुन्छन्, तर अन्तिम जब संसारबाट बिदा लिने बेला हुन्छ, जब त्यो कष्ट हुन्छ, त्यो कष्ट कसैले पनि खप्दैन, त्यो केवल आफैले झेल्नुपर्छ। त्यो खप्नलाई, त्यो कष्टलाई आफैले खप्नुपर्छ र अन्तिम यात्रा पनि आफ्नै हुन्छ। र त्यति बेला सहयोगी भनेको, हामीलाई मृत्युलाई सहज गर्ने भनेको केवल प्रभुको प्रेम र आफूले गरेका सुकर्महरू हुन्। त्यसैले हामीले यो कुरामा बढी ध्यान दिनुपर्छ, अरू कुराहरूमा भन्दा पनि। अरू त केवल ड्युटी मात्रै हुन्, हाम्रा संसारका ड्युटी हुन्। मुख्य काम त प्रभु प्रेम र आफ्नो सुकर्म। राधे राधे।